विधान महाधिवेशनमा हामीले दुई कार्यकालको कुरा पनि गरेका थियौँ र 70 वर्षको उमेर हदलाई पनि विधान महाधिवेशनका सन्दर्भमा हामीले पारित गरेका थियौँ, जो विधानमा संलग्न गरिएको थियो। र हामीले त्यो बैठकमा दुई कार्यकालको विषयका सन्दर्भमा छलफल गऱ्यौँ र त्यो छलफलको विषय के थियो भनेर भन्दाखेरि हामीले लगातार दुई कार्यकाल एउटै पदमा रहने कुराका सन्दर्भमा उल्लेख गर्न खोजेका थियौँ, तर भाषा कस्तो प्रयोग भएको रहेछ भनेर भन्दाखेरि लगातार दुई पटक उम्मेदवार हुन नपाउने भन्ने प्रकारको भाषा प्रयोग भएको रहेछ। अर्थात् हामी कमरेड केपी शर्मा ओलीलाई अध्यक्षका रूपमा निरन्तरता दिन चाहन्थ्यौँ, तर उहाँकै बारेमा प्रश्न उठ्ने खालको भाषा चाहिँ विधान महाधिवेशनको भाषामा प्रयुक्त भएको रहेछ। किनकि उहाँ 8औं राष्ट्रिय महाधिवेशन पनि उम्मेदवार भइसक्नु भएको थियो, 9औं राष्ट्रिय महाधिवेशनको उहाँ अध्यक्ष हुनुहुन्थ्यो। त्यस अर्थमा लगातार दुई पटक उम्मेदवार हुन नपाउने, के अरे दुई पटक मात्रै उम्मेदवार हुन पाउने भन्ने खालको व्यवस्थाले तेस्रो पटक उम्मेदवार बन्न नपाउने अर्थ लाग्ने जस्तो आशय र त्यही कारणले मुद्दा मामिला जस्ता विवाद हुने भयो भने के गर्ने भन्ने प्रश्न उठेपछि त्यो व्यवस्थालाई हटाउनु पर्दछ भनेर हामीले हटायौँ।
Hardik IVF and Fertility Center.
Where miracles come to life.
अहिले केही विषयहरू चाहिँ महाधिवेशन, विधान महाधिवेशनको चर्चासँगै केही विषयहरू चाहिँ अलिकति सतहमा आएर एक प्रकारले पार्टीको प्रतिष्ठामा पनि असर पुर्ने हिसाबले बहस भइरहेका देखिन्छ। सत्य के हो भन्ने कुरा कार्यकर्ता पङ्क्तिले थाहा पाउनु पर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा पार्टी नेतृत्वले उठिरहेका विषयहरूका सन्दर्भमा भ्रम उत्पन्न भयो भने त्यसको सच्चाइलाई कार्यकर्ताका बीचमा राख्नु पर्दछ भन्ने अर्थमा पनि हामीले त्यो विषयलाई स्पष्ट पार्ने प्रयत्न गरेका छौँ। हामीले विधान महाधिवेशनका माध्यमबाट विधान पारित गर्ने काम गऱ्यौँ, तर राष्ट्रिय महाधिवेशनमा जाँदाखेरि हामीले के महसुस गऱ्यौँ त भनेर भन्दाखेरि विधान महाधिवेशनको विधानलाई संशोधन गर्नुपर्ने आवश्यकता महसुस गऱ्यौँ र राष्ट्रिय महाधिवेशनले विधान संशोधन गर्ने काम गर्यो र त्यसको प्रक्रियाका सन्दर्भमा पनि के भएको थियो भन्ने कुरा मैले कमरेडलाई जानकारी गराउनु पर्दछ। किनकि प्रक्रियाका बारेमा जानकारी नभएका कारणले पनि भ्रमपूर्ण विषयहरू कमरेडका दिमागमा परेका हुन सक्दछन्, सत्य कुराको स्मरण नहुँदाखेरि पनि समस्या भएको हुन सक्दछ। त्यति बेला भएको के थियो भन्ने कुराका सन्दर्भका बारेमा हामीले उद्घाटन समारोह सम्पन्न गरिसकेपछि सौराहामा गएर केन्द्रीय कमिटीको अन्तिम बैठक बस्यौँ। त्यो अन्तिम बैठकमा पार्टी नेता विष्णु पौडेलले केन्द्रीय कमिटीको बैठकमा प्रस्ताव प्रस्तुत गर्नुभयो। विधानमा संशोधन आवश्यक छ भन्ने प्रस्ताव प्रस्तुत गर्नुभयो र हामीले सर्वसम्मतिका साथ त्यो प्रस्तावलाई पारित गर्ने काम गऱ्यौँ र त्यसलाई हामीले राष्ट्रिय महाधिवेशनको एजेन्डा बनाउने निर्णय गऱ्यौँ सर्वसम्मत रूपमा। त्यति बेला हामीले गरेका संशोधन प्रस्तावहरू प्रमुख रूपमा चारवटा प्रस्तावहरू थिए। पहिलो कुरा, केन्द्रीय कमिटीको सङ्ख्या हामीले विधान महाधिवेशनमा 225 सङ्ख्या तय गरेका थियौँ। विधान महाधिवेशनमा प्राय कमरेडहरू सहभागी भएका कमरेडलाई जानकारी छ, हामीले 225 को सङ्ख्यालाई केन्द्रीय कमिटीको सङ्ख्या बनाएका थियौँ। पछि पार्टीभित्र उत्पन्न भएको एक प्रकारको अन्तरसङ्घर्ष आदि इत्यादि पक्षलाई समेट्ने र खास गरी त्यति बेला उठेको सन्दर्भ के भन्दाखेरि निर्वाचन सम्बन्धी राजनीतिक दल सम्बन्धी कानुनले 33% महिला सहभागिता अनिवार्य बनाइसकेको परिप्रेक्ष्यमा त्यसलाई समेत सम्बोधन गरेर जानुपर्दछ भन्ने निष्कर्षका आधारमा त्यसलाई सम्बोधन गर्दाखेरि चाहिँ अहिले तय गरेको सङ्ख्या चाहिँ अपर्याप्त हुन्छ, त्यस अर्थमा सङ्ख्या वृद्धि गर्नुपर्दछ भन्ने निष्कर्षमा पार्टी पुग्यो र हामीले त्यो सङ्ख्यालाई बढाएर चाहिँ 301 सदस्य बनायौँ। आज हाम्रो पार्टीको सङ्गठन संरचना कति छ केन्द्रीय निकाय केन्द्रीय तहको भन्दाखेरि 301 रहेकोमा हामीले चाहिँ 10% मनोनित गर्ने, 10% पार्टी प्रवेशबाट व्यवस्थापन गर्ने गरी 20% प्लस गरिकन चाहिँ करिब करिब 360 को हाराहारीमा केन्द्रीय कमिटी छ। त्यस अर्थमा विधान महाधिवेशन पछाडि चाहिँ राष्ट्रिय महाधिवेशनका समयमा विधान परिवर्तन भएको थियो भन्ने कुराको पुष्टि हाम्रो केन्द्रीय कमिटीको आकार नै हो। त्यस अर्थमा हामीले यो काम पनि त्यहाँ गरेका थियौँ भन्ने कुरालाई बुझ्नुपर्दछ। अर्कोतर्फ विधान महाधिवेशनमा हामीले पदाधिकारीको सङ्ख्या 15 सदस्यीय पदाधिकारी हुने व्यवस्था गरेका थियौँ। पछि हामीले चाहिँ नेतृत्वको व्यवस्थापनको आवश्यकता महसुस गर्दै 15 सदस्यीय पदाधिकारीलाई 19 सदस्यीय बनाउने निर्णय गर्यौँ र आज हाम्रो केन्द्रको पदाधिकारी सङ्ख्या कति छ भन्दाखेरि 19 सदस्यीय छ। अर्कोतिर हामीले केन्द्रीय निकायहरूको सङ्ख्या विधान महाधिवेशनमा हामीले केन्द्रीय निकायको सङ्ख्यालाई 15 सदस्यीय बनाएका थियौँ। पछि हामीले राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय निकायको सङ्ख्यालाई बढाएर 25 सदस्यीय बनायौँ। अर्कोतिर चाहिँ दुई कार्यकालको सन्दर्भ विधान महाधिवेशनमा हामीले दुई कार्यकालको कुरा पनि गरेका थियौँ र 70 वर्षको उमेर हदलाई पनि विधान महाधिवेशनका सन्दर्भमा हामीले पारित गरेका थियौँ, जो विधानमा संलग्न गरिएको थियो। र हामीले त्यो बैठकमा दुई कार्यकालको विषयका सन्दर्भमा छलफल गऱ्यौँ र त्यो छलफलको विषय के थियो भनेर भन्दाखेरि हामीले लगातार दुई कार्यकाल एउटै पदमा रहने कुराका सन्दर्भमा उल्लेख गर्न खोजेका थियौँ, तर भाषा कस्तो प्रयोग भएको रहेछ भनेर भन्दाखेरि लगातार दुई पटक उम्मेदवार हुन नपाउने भन्ने प्रकारको भाषा प्रयोग भएको रहेछ। अर्थात् हामी कमरेड केपी शर्मा ओलीलाई अध्यक्षका रूपमा निरन्तरता दिन चाहन्थ्यौँ, तर उहाँकै बारेमा प्रश्न उठ्ने खालको भाषा चाहिँ विधान महाधिवेशनको भाषामा प्रयुक्त भएको रहेछ। किनकि उहाँ 8औं राष्ट्रिय महाधिवेशन पनि उम्मेदवार भइसक्नु भएको थियो, 9औं राष्ट्रिय महाधिवेशनको उहाँ अध्यक्ष हुनुहुन्थ्यो। त्यस अर्थमा लगातार दुई पटक उम्मेदवार हुन नपाउने, के अरे दुई पटक मात्रै उम्मेदवार हुन पाउने भन्ने खालको व्यवस्थाले तेस्रो पटक उम्मेदवार बन्न नपाउने अर्थ लाग्ने जस्तो आशय र त्यही कारणले मुद्दा मामिला जस्ता विवाद हुने भयो भने के गर्ने भन्ने प्रश्न उठेपछि त्यो व्यवस्थालाई हटाउनु पर्दछ भनेर हामीले हटायौँ। त्यो हटाएको सन्दर्भका बारेमा कतिपय कमेन्ट लागेको छ, के छ भन्दाखेरि राष्ट्रिय महाधिवेशनले चाहिँ दुई अवधि दुई कार्यकालको कुरा गरेका थियो, पछि चाहिँ छाप्ने बेलामा हटाइयो भन्ने प्रकारको अत्यन्त आत्मविश्वासका साथ तर्क गरिरहेको देखिन्छ। तर त्यो भ्रमपूर्ण तर्क हो। के अर्थमा भनेर भन्दाखेरि हामीले तथ्य कुरा बुझ्नुपर्दछ। डाक्टर पुष्प कँडेल तेस्रो कार्यकालको लेखा आयोगको अध्यक्ष हुनुहुन्छ, महाधिवेशनबाटै निर्वाचित भएको, पछि हामीले बनाएको त होइन। त्यस अर्थमा दुई अवधिको विषय चाहिँ राष्ट्रिय महाधिवेशनबाट टुङ्गिएको विषय हो भन्ने कुराको सच्चाइलाई पार्टी पङ्क्तिले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। यस विषयमा बहस गरेर पार्टी पङ्क्तिलाई चाहिँ विवादित गर्ने खालको कुरा उचित होइन। जे तथ्य हो त्यो तथ्यलाई पार्टीका जिम्मेवार नेताहरूले आत्मसात गर्नुपर्दछ। भ्रम परेको छ भने सच्याउनु पर्दछ, तर पार्टीको प्रतिष्ठामाथि आँच पुर्याउने खालको काम गर्नु हुँदैन। यो विषयमा हामी सबै स्पष्ट हुनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।